प्रतिनिधिज्यूहरू, त्यसै गरी काठमाडौँ महानगरपालिका महानगरीय प्रहरी बलका प्रतिनिधिज्यूहरूलाई
आज माघ 3 गते 2082 सालमा छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को भवन शिलान्यास कार्यक्रममा
र भद्र भलाद्मीहरूलाई यथास्थितिमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कार्यक्रम भइरहेको छ। र यतापट्टि यो गेटवे एकाडेमीको यो बिल्डिङ बन्ने क्रममै छ।
अब यस कार्यक्रमलाई स्वागत गरिदिन हुन यस वडाका वडा सदस्य सीता विसुङ्गेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस वडा 32 नम्बर वडाको सचिव सुरेश सरलाई आजको यस 32 नम्बर वडाबाट आयोजित 32 नम्बर वडा भवन शिलान्यास कार्यक्रममा अध्यक्षता गरिरहनु भएको सभा अध्यक्ष नवराज पराजुलीज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहज्यू, उहाँ आइपुग्दै हुनुहुन्छ। विशेष अतिथि काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गलज्यू, काठमाडौँ महानगरपालिकाको प्रशासकीय प्रमुख अधिकृत सरोज गुरागाईज्यू, पूर्व मन्त्री शशि श्रेष्ठज्यू, बागमती प्रदेशको सभा सदस्य माननीय सोना परियारज्यू, सायद उहाँ पनि आइपुग्दै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 का वडा अध्यक्ष एवं महानगर प्रवक्ता नवीन मानन्धरज्यू, 32 वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म वडा सदस्य सीता विसिङ्गेको तर्फबाट र यस 32 नम्बरको वडा तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। अन्य सेवा सुविधा यस वडा कार्यालयमा लिन आउने सेवाग्राहीहरूलाई हाम्रो वडा भवन सानो र जीर्ण अवस्थामा रहेको हुँदा जनताहरूलाई चुस्त दुरुस्त रूपमा सेवा दिन हाम्रो वडालाई समस्या परिरहेको महसुस हामीमा भएको छ। जनसङ्ख्याको हिसाबले धेरै चाप हुने यस वडा कार्यालय आम जनताहरूको आवाज नयाँ भवन बनाउन गरेको आग्रहलाई मध्यनजर गर्दै करिब 21 करोडको लगानीमा 4 रोपनी 3 आना जग्गामा निर्माण हुन लागेको यस वडा भवनबाट आम जनताहरूलाई सेवा दिन सहज हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा हाम्रो आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन अनुरोध गर्दै पुनः उपस्थित सम्पूर्णमा स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वडा सदस्य सीता विसुङ्गेज्यू। अब यसपछि हाम्रो राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। सबैले कृपया आफआफ्नो स्थानबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी अब हाम्रो चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारणको कार्यक्रम रहेको हुँदा कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछौँ। अब समय सुरु हुन्छ।
धेरै धेरै धन्यवाद छ। आजका यस कार्यक्रमका सभा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र साथसाथै आज यो कार्यक्रममा पाल्नुभएका 32 वडाका वडावासीहरू, यहाँहरू सबैजनालाई नमस्कार, शुभ बिहानी। आज एकदमै महत्त्वपूर्ण दिन 32 वडा, वडा अध्यक्ष, वडा सचिव अनि वडाको परिवारको लागि मात्र नभएर वडावासीहरू सबैजनाको लागि एकदमै विशेष दिन र काठमाडौँ महानगरपालिकाको लागि पनि अत्यन्तै विशेष दिन। हरेक ठाउँमा हामीले काम गरिरहँदाखेरि विकेन्द्रीकरण हुनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ। सोही अनुसार वडालाई बलियो बनायो भने मात्र हामीले सोचेको जस्तो विकेन्द्रीकरण हुन्छ। हामीले दिने सेवाहरू समयमा दिन सक्छौँ। हामीले दिने सेवाहरू समयमा मात्र नभएर त्यसको प्रभावकारिता पनि अझ बढ्ने गरी दिन सक्छौँ। त्यसकारण पनि हामीले आजको दिनलाई महत्त्वपूर्ण दिनका रूपमा लिएका छौँ।
किनभने आज ओडा बन्दैछ, ओडाको आफ्नै भवन बन्दैछ, जुन सानो ठाउँमा होइन, ओडा आफै पनि 32 नम्बर ओडा ठुलो ओडा मध्ये पर्छ। यहाँका सेवाग्राहीहरू पनि धेरैजना हुनुहुन्छ सङ्ख्याको रूपमा पनि, र सानो ओडा भएकै कारणले गर्दाखेरि सेवा लिन जाँदाखेरि खचाखच हुने र सँगसँगै त्यो व्यवस्थित जति गर्नुपर्ने थियो त्यो गर्न नसक्ने भएको कारणले गर्दा अब चाहिँ ओडा भवन ठुलो हुँदैछ, ठाउँ पनि पर्याप्त रूपमा हुने र सँगसँगै यो ठाउँ भौतिक रूपमा मात्र ठाउँ ठुलो हुने होइन, सेवा प्रवाहमा पनि अझ प्रभावकारिता बढ्नेछ। र यहाँहरूले जसरी सेवा लिँदाखेरि हिजो जुन महसुस हुन्थ्यो, अबको दिनमा आफ्नै भवन भइसकेपछि अझ धेरै सजिलो महसुस हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र काठमाडौँ महानगरपालिकाभित्रकै विभिन्न ओडाहरूमध्ये यो सबैभन्दा आजसम्मको सबैभन्दा ठुलो ओडा पनि बन्दैछ है। त्यसकारण पनि यहाँहरूलाई धेरै धेरै बधाई छ। ठाउँको हिसाबले पनि ठुलो र सँगसँगै जनसङ्ख्याको हिसाबले पनि सेवा धेरैलाई दिनुपर्ने र त्यसको साथै त्यसको प्रभावकारिता पनि वृद्धि गर्नुपर्ने, यो सबै कुरालाई ध्यानमा दिएर जसरी डिजाइन भएको छ र हामीले एक वर्षमा यो काम सकिने भनेर टार्गेट राखेका छौँ र यो टार्गेट पनि पुरा गर्नको लागि यहाँहरूको पनि साथ सहयोग हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। फेरि एकपटक ओडावासी यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आज हामीले आफ्नै ओडाको आफ्नै भवन शिलान्यास गर्दैछौँ र सँगै यो दिन सँगसँगै यो भवन अघि बढे सँगसँगै यो निर्माणको काम अघि बढे सँगसँगै महानगरपालिकाको ओडाको काममा पनि अझ तीव्र गति प्राप्त हुनेछ भन्ने पनि विश्वास लिएको छु। र यो ओडा भवन बनाउनको लागि विशेष गरी कसरी बनाउने, कुन ठाउँमा बनाउने, जग्गा प्राप्ति नहुने जस्ता विभिन्न कुराहरू थिए। ती कुराहरू पनि योजनाका सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको सहजीकरणको लागि। त्यसको साथसाथै ओडाका ओडा अध्यक्षज्यू, ओडा सदस्यज्यूहरूलाई पनि अझ उहाँहरूले यति धेरै मेहनत गर्नुभएको छ, यही ठाउँमा बनाउनुपर्छ, बरु ढिलो बनाऊ तर हामीले सोचेको जस्तै बनाऊ भनेर जुन हिसाबले मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र लागतको हिसाबले पनि ठुलो लागतको यो ओडा भवन बन्दैछ। जति यो इन्भेस्टमेन्ट हो, यो इन्भेस्टमेन्ट चाहिँ कुन अर्थमा हो भने यसको ब्याज भनेको चाहिँ सही ढङ्गबाट, सुलभ ढङ्गबाट हामीले सेवा दियौँ भने चाहिँ यो ओडा भवन बनेको हामीले ब्याज प्राप्त गर्नेछौँ भन्ने पनि आशा लिएका छौँ। फेरि एकपटक सबैजना यो सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु र ओडा भवन आज सुरु भएसँगै समयमा नै बलियो भवन बन्नेछ भन्ने पनि शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।